जय श्री राधे। आज म हजुरहरूलाई विशेष भिन्नै प्रसन्न धेरैजनाले सोध्नु भएको प्रश्नहरूलाई चाहिँ म आज हजुरलाई बताउँदैछु। र यो समाजमा अहिले हामीले चाहिँ जस्तै विवाहको बारेमा चाहिँ म हजुरलाई बताउँदैछु, एरेन्ज म्यारिज या चाहिँ हजुरको लभ म्यारिज। र लभ म्यारिजको लागि हजुरहरूले धेरै प्रयत्न गर्नुहुन्छ, जस्तै लभ छुट्ने हुन्छ, कसैको चाहिँ छुटिसकेपछि वशीकरण, मोहनी इत्यादि धेरै गर्नुहुन्छ। आज म त्यसलाई बुझाउने प्रयास गर्नेछु, हजुरले बुझ्ने प्रयास गर्नुहोला र यदि हजुरहरूलाई केही लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला। हामीले पहिलो कुरा के बुझ्नुपर्ने हुन्छ, हजुरको लभ चलिरहेको छ भने चाहिँ लगभग 5, 6, 7 वर्षसम्म चलिरह्यो र 7 वर्षपछि हजुरको टुट्यो। हजुरको 7 वर्षसम्म राम्रै चलिरहेको थियो, 7 वर्ष, 6 वर्ष, 5 वर्ष भनौँ न केही वर्षपछि हजुरको टुट्यो भने चाहिँ हजुरलाई के लाग्छ भने चाहिँ अब मेरो जिन्दगीमा केही पनि छैन जस्तो चाहिँ महसुस लाग्छ। र हजुरले चाहिँ माध्यम भनेको चाहिँ अब प्रथम मोहनी लगाउने या चाहिँ वशीकरण गर्ने या चाहिँ त्यसको प्राप्त गर्नको लागि हजुर धेरै प्रयत्न प्रयास गर्नुहुन्छ। र कतिपय कुराहरू चाहिँ हजुरले के हुन्छ भने चाहिँ धेरैजनाको केही क्षणिकको लागि त्यो सफल भयो जस्तो महसुस पनि हुन्छ। हजुरको जीवनमा त्यस्तो भइरहेको छ भने हजुरले आफै पनि महसुस गर्नुहोस्, केही त्यो प्रयत्न गर्नाले हजुरलाई चाहिँ केही समयसम्म बोलेको जस्तो अथवा चाहिँ केही टाइमसम्म केही महिनासम्म चाहिँ बोलेको जस्तो हुन्छ। तर के हुन्छ भने चाहिँ हजुरको 7-8 वर्षसम्म चलिरहेको प्रेम एक्कासी हजुरको टुट्यो र त्यो चाहिँ एरेन्जमा यानि कि विवाह हुन सकेन भने चाहिँ हामीले कुनै कुराहरू चाहिँ प्रारब्धलाई छोडिदिनु पर्ने हुन्छ। कुनै कुरा हजुरले जति कोसिस गरे पनि त्यो चाहिँ प्राप्त गर्न बहुत गाह्रो हुन्छ। यानि केही चिजहरू हजुर नसोचिकन आकस्मिक रूपले त्यो चिज आएको हुन्छ, प्रारब्ध, जसलाई चाहिँ हामीले चाहिँ प्रारब्ध भनिन्छ। अब विवाह कोसँग हुन्छ भन्ने कुरा चाहिँ हजुरको लेखेर आएको चिज हो, हजुरले चाहे जति नै प्रयत्न गर्नुहोस् होइन। अब फेरि अर्को प्रश्न के हुन्छ भने चाहिँ अब कसैको चाहिँ रोजेकै प्रेम होइन सक्सेस हुन्छ, त्यो पनि हजुरको रोजेको प्रेम नै सक्सेस हुने लेखेको थियो, प्रारब्धमासँग टच थियो, त्यही नै प्रेम हुन्छ, त्यही नै अथवा त्यही प्रेमसँग नै हजुरको चाहिँ विवाह हुन्छ भनेर चाहिँ लेखेको हुनाले चाहिँ उहाँसँग नै विवाह भएको छ होइन। या चाहिँ हजुरको केही टाइमसम्म जोडिन थियो, हजुरको केही वर्षसम्म जोडिनु थियो, एउटा चाहिँ टाइम बिताउनु थियो र जसको कारण हजुरले चाहिँ केही टाइमसम्म बिताउनु भयो र बिताइसकेपछि हजुरको टुट्यो। टुटिसकेपछि एउटा पीडामा धेरैजनाको चाहिँ पीडामा भएर चाहिँ यसो गरिदिनु त्यसो गरिदिनुहोस् भनेर चाहिँ मलाई धेरैजना मेसेज गर्नुहुन्छ। पहिलो कुरा के बुझ्नुहोस् भने चाहिँ हजुरले पहिलो कुरा हजुरको कुण्डलीमा प्रेम विवाह हुने योगहरू इत्यादि छ कि छैन होइन। यदि छैन भने चाहिँ जतिसुकै हजुरले चाहिँ प्रयत्न गरे पनि त्यो सफल चाहिँ हुँदैन। र हाम्रो समाजमा के पाइएको छ भने चाहिँ लभ म्यारेज गर्ने त्यस्तो विधिले जस्तै अब मोहनी गरेर होइन, अब यस साना साना उपायहरू गरेर चाहिँ हजुरले चाहिँ विवाह गर्नुभयो गर्नलाई, तर पछि गएर त्यसको बिग्रिएको धेरै केसहरू चाहिँ पाइएको छ। त्यसैले गर्दाखेरि पीडा हुन्छ होइन, त्यो टुटिसकेपछि पीडा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि कुनै चिजहरू हजुरले छोडिदिनु पर्ने हुन्छ। आफ्नो समय आइसकेपछि आफै त्यो चिजहरू चाहिँ आउने जाने भइरहेका हुन्छन्। त्यसैले हजुरको पहिलो कुरा के हुन्छ, हजुरको त्यो छ कि अथवा प्रेम विवाह हुन लेखेको छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। छैन भने त्यस चिजलाई चाहिँ हजुरले जतिसुकै जोड दिनुहोस् न, त्यो चिज आउँदैन र कुनै चिज हजुर जोड नदिकन आइरहेको हुन्छ। हाम्रो समाजमा हेर्नुहोस्, कोही व्यक्तिहरू चाहिँ एकदम दुखी गरिबहरू होइन, या चाहिँ जिन्दगीमा दुःख पाइरहेका हुन्छ, तर एक्कासी उनीहरूको चाहिँ भाग्य उदय भइरहेको हुन्छ र उहाँहरूले चाहिँ राम्रो प्रगति उन्नति गरिरहनु भएको हुन्छ होइन, सोचेभन्दा राम्रो हुन्छ। किनकि उहाँको टाइम त्यो टाइममा चाहिँ प्रारब्धले उहाँलाई चाहिँ साथ दिँदै थियो अथवा साथ दिनेवाला थियो, त्यसै उहाँलाई त्यस्तो भएको। त्यसै कारणले गर्दा कुनै कुराहरू हजुरले प्रारब्धलाई छोडिदिनु पर्ने हुन्छ। यति कुरा चाहिँ हजुरले बुझ्नुहोला होइन, बुझ्ने प्रयास गर्नुहोस्। यदि हजुरहरू त्यस्तो पीडामा हुनुहुन्छ भने, यदि मोहनी वशीकरण इत्यादि गरिरहनु भएको छ भने यो चाहिँ हजुरको सधैँभरि काम चाहिँ गर्दैन। धेरैजना चाहिँ मोहनी वशीकरण गरिदिनु भनेर चाहिँ सोध्नु भएको हुनाले चाहिँ मैले आज यस भिडियो बनाएको हो। यो भिडियोलाई चाहिँ हजुर राम्रोसँग बुझ्नुहोला र आफै मनन गर्नुहोला होइन। हजुरले वरिपरि भएका छिमेकमा भएका घटनाहरूलाई पनि बुझ्नुहोला, साथीभाइ होइन उहाँहरूलाई नै बुझेर आफूलाई मन यदि हजुरको त्यस्तो पीडा भइरहेको छ भने मन बुझाउने प्रयास गर्नुहोला।